श्रावण 2083 मा एकादशी व्रत कहिले गर्ने, बुधाष्टमी व्रत कहिले छ, सूर्य पूजा, व्यास जयन्ती, दक्षिणा मूर्ति पूजा लगायत श्रावण महिनाका अरू महत्त्वपूर्ण पर्वहरू कुन कुन तिथि र मुहूर्तहरूमा परेका छन्। आजको भिडियोमा हामीले यी सबै पर्वहरूको शुभ तिथि र मुहूर्तहरूको बारेमा जान्नेछौँ। नमस्कार दर्शकवृन्द, श्रावण महिना आफैमा पनि अत्यन्त महत्त्वपूर्ण महिना मानिएको छ। भगवान शिवजीको अत्यन्त प्यारो यो महिनामा गरेको जप, ध्यान, तप, यज्ञ र दान आदिले मान्छेलाई करोडौँ गुणा फल प्राप्त हुने शास्त्रमा वर्णित छ। त्यही कारणले भगवानको प्यारो र शास्त्रमा पनि अत्यन्त वर्णन गरिएको यस महिना अरू महिनाभन्दा अत्यन्त नै विशेष छ। आजको यस भिडियोमा श्रावण महिनामा आउने त्यस्ता संक्रान्ति, बुधाष्टमी व्रत, एकादशी, सूर्य पूजा, वराह जयन्ती जस्ता अत्यन्त महत्त्वपूर्ण पर्वहरू कहिले कहिले परेका छन् त, जसको कारणले हजुरका ती समयहरू, हजुरले यी कार्यहरू आफ्नो निश्चित समय र मुहूर्तहरूमा गर्नुहुनेछ। भिडियो अन्तसम्म हेर्नुहोला, किनकि यही भिडियोको अन्तमा श्रावण महिनाको विशेष तिथि के हो त भनेर पनि हामी जान्नेछौँ। श्रावण महिनाको सुरुवातीसँगै श्रावणको 1 गते साउने संक्रान्तिबाट हाम्रो दिन सुरु हुन्छ। साउनको 1 गते साउने संक्रान्ति परेको छ। यसै दिन नेपालमा विशेष तरिकाले लुतो फाल्ने चलन पनि रहेको छ। त्यसै दिनलाई हामीले लुतो फाल्ने दिनका रूपमा पनि बुझ्ने गरेका छौँ र हाम्रो लुतो फाल्ने दिन भनेको 1 गते रहेको छ। भने 5 गते मङ्गलबारको दिन हाम्रो जुलाईको 21 तारिकमा चाहिँ सूर्य पूजा, जसको जन्मकुण्डलीमा सूर्य अत्यन्त कमजोर छ, सूर्यको कारणले समस्या आइरहेको छ भने त्यस्ता व्यक्तिहरूले सूर्यको पूजा आराधना गर्ने अत्यन्त राम्रो समय रहेको छ 5 गते मङ्गलबारको दिन। भने 9 गते शनिबारको दिन एकादशी मध्येमा पनि सबैभन्दा महत्त्वपूर्ण एकादशी रहेको छ हरिशयनी एकादशी। यो दिनका दिन हामीले तुलसी रोप्ने अर्थात् तुलसी सार्ने दिन पनि रहेको छ। यो दिन हाम्रो भगवान शयन गर्ने दिन रहेको छ। तसर्थ यो दिनदेखि हाम्रो चातुर्मास व्रत पनि प्रारम्भ हुनेछ। 9 गते शनिबार जुलाईको हजुरको 25 तारिकमा पनि हाम्रो हरिशयनी एकादशी परेको छ। 11 गते सोमबारको दिन व्यास जयन्ती रहेको छ र यसै दिन नै दक्षिणामूर्तिको पूजा पनि हामीले गर्ने गर्दछौँ। भने 13 गते बुधबारको दिन हाम्रो पूर्णिमाको व्रत परेको छ। यसै दिन नै अत्यन्त असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योमा अमृतम गमय, अर्थात् गुरु भनेको त्यस्तो चिज हो जसले अन्धकारदेखि उज्यालोतर्फ लिएर जान्छ, अज्ञानदेखि ज्ञानतर्फ लिएर जान्छ। यस्ता महान गुरुलाई पुज्ने दिन नै गुरु पूर्णिमा हाम्रो 13 गते बुधबारको दिन गुरु पूर्णिमा गुरु पूजन रहेको छ। यसलाई चाहिँ हजुरको जुलाईको 29 तारिकको दिन चाहिँ हाम्रो यो परेको छ। भने 15 गते शुक्रबार, श्रावणको 15 गते शुक्रबारको दिन हामी सबैको थाहा छ साउने 15 खिर खाने दिन रहेको छ। भने 20 गते बुधबार अष्टमीको व्रत रहेको छ। भने 24 गते आइतबारको दिन कामिका एकादशी रहेको छ। यस दिन हामीले एकादशीको पूजा व्रत गर्दाखेरि अत्यन्त लाभ प्राप्त हुनेछ। भने 25 गते सोमबारको दिन सोम प्रदोष व्रत छ। यो दिन हाम्रो चन्द्रमा बिग्रेको छ, चन्द्रमा सम्बन्धी विशेष समस्या छ, आमा सम्बन्धी समस्या छ भने यो दिन हामीले सोम प्रदोष व्रतको चाहिँ आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। यो गर्नाले हाम्रो जन्मकुण्डलीमा सोम अर्थात् चन्द्रदेव पनि अत्यन्त प्रसन्न हुनुहुनेछ। भने 26 गते मङ्गलबारको दिन घण्टाकर्ण चतुर्थी रहेको छ भने 27 गते बुधबारको दिन औँसी रहेको छ। यो दिन हामीले सूर्यास्तभन्दा अगाडि नै खानुपर्छ, अर्थात् निसी बार्नुपर्छ। हलो बाल्ने चलन छ है, हलो तथा निसी बार्ने चलन चाहिँ हाम्रो रहिरहेको छ। भने 30 गते शनिबारको दिन अगस्तको 15 तारिकमा चाहिँ वराह जयन्ती, हामी सबैको कुल, हामी सबैको परम्पराको सुरुवाती भूदेवीको पति वराह भगवानको चाहिँ जन्मोत्सव जयन्ती रहेको छ। तसर्थ यही दिन भगवान वराहको पूजा आराधना गर्नाले हाम्रो कुल सम्बन्धी, जग्गा जमिन सम्बन्धी समस्याहरू रहेका छन् भने यो चाहिँ अत्यन्त समाधान हुन्छ। र कुनै बच्चा चाहिँ अर्काको आँखा लाएको छ अथवा कसैले तन्त्र गरिदिएको छ भने त्यसलाई पनि निर्मूल पार्ने समय भनेको वराह भगवान, किनकि जोले तन्त्र लगाए तापनि सबैभन्दा खतरनाक तन्त्र भनेको वराह भगवानको तन्त्र हुन्छ। त्यही भएर हजुरहरूले यस्तो समस्या छ भने यो दिन चाहिँ भगवानको पूजा व्रत आराधना चाहिँ गर्न सक्नुहुनेछ। भने 31 गते आइतबारको दिन चाहिँ हाम्रो श्रावणको मसान्ति रहेको छ। यो दिनदेखि चाहिँ हाम्रो श्रावण समाप्त हुनेछ।
अगस्तको 16 तारिकदेखि चाहिँ हाम्रो भदौ महिना चाहिँ प्रारम्भ हुनेछ। यदि हजुरलाई यो भिडियो उपयोगी लाग्यो भने यसलाई आफ्ना परिवार, साथीभाइ, इष्टमित्र, दाजुभाइ लगायत सम्पूर्णमा साझा गरिदिनुहोस्, किनकि उहाँहरूले श्रावणका पर्व सम्बन्धी जानकारीहरू प्राप्त गर्न सक्छ। यस्तै ज्योतिष, धर्म, संस्कार, संस्कृति, व्रत र पर्व सम्बन्धी प्रामाणिक जानकारीहरू प्राप्त गर्न यो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकनलाई अलमा सेट गर्न नबिर्सनुहोस्। अन्त्यमा भगवान पशुपतिनाथ र सम्पूर्ण देवी देवताहरूको कृपा सधैँभरि भइरहोस् भन्दै म पनि यस भिडियोलाई यहीँ समाप्त गर्दछु। हर हर महादेव,